हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष अशोक राईज्यू, माननीय पनि हुनुहुन्छ, पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ, पटक पटक मन्त्री हुनुभएको। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटबाट प्रकाशन सुरु भएको हिमपात दैनिक पत्रिका अहिले 13 वर्ष पुगेर 14 वर्षमा लागेको छ र यो 14 वार्षिक उत्सवको अवसरमा अहिले वर्तमान नेपालको पत्रकारिता कस्तो छ, पत्रकारिता कस्तो हुनुपर्छ र पत्रकारिताको माध्यमबाट राज्यलाई कस्तो टेवा पुग्छ, समाज परिवर्तन गर्नको निम्ति पत्रकारिताले कस्तो भूमिका खेल्छ, आफ्नो भनाइ राखिदिनु हुन म माननीय पूर्व शिक्षा मन्त्री अशोक राईज्यूलाई हार्दिक अनुरोध गर्छु।
पत्रकारिता राज्यको चौथो अङ्ग भएको नाताले अत्यन्त जिम्मेवारीपूर्ण, जवाफदेहितापूर्ण, खोजपूर्ण, तथ्ययुक्त र सत्यलाई तथ्यको आधारमा उद्घाटन गर्ने किसिमको हुनुपर्छ। सञ्चार क्षेत्रमा नेपालमा लोकतन्त्र आएपछि अत्यन्त धेरै प्रगति भएको छ, त्यो एकदमै शिखरमा नै पुगेको अवस्था छ। तर पत्रकारिता क्षेत्रलाई अझै जिम्मेवारीपूर्ण र अझै चाहिँ पत्रकार मित्रहरूलाई, पत्रकारिता क्षेत्रलाई, पत्रिकाहरूलाई अझै सुयोग्य, सुव्यवस्थित र एउटा टिक्नको लागि पर्याप्त आधार दिने ढङ्गले चाहिँ उन्नत गर्नुपर्ने आवश्यकता छ। नेपालमा एक समय थियो पत्रकारिता पढेका मान्छेहरू चाहिँ नि एकदमै औँलामा गन्न सकिने अवस्थामा मात्रै थिए र विदेशमा जानु पर्थ्यो पत्रकारिता पढ्न सिक्न। पत्रकारिताको प्राज्ञिक अध्ययन नभए पनि आफूले व्यवहारमा चाहिँ नि सिक्दै सिक्दै काम चलाउनु पर्ने अवस्था थियो। सामान्य छोटो समयको तालिम लिएर चाहिँ काम गर्नुपर्ने अवस्था थियो। अहिले नेपालमै पत्रकारिताको चाहिँ नि एउटा विश्वविद्यालय तहको हैन स्नातक, स्नातकोत्तर, विद्यावारिधि हैन, विद्याविशारद, विद्यावारिधि, महाविद्यावारिधि गरे पनि चाहिँ त्यो सुविधा चाहिँ प्राप्त छ। र पत्रकारिता भनेको चाहिँ अत्यन्तै जिम्मेवारीपूर्ण चाहिँ काम हो र यसमा अध्ययनको असाध्यै खाँचो हुन्छ, असाध्यै गहिरो अध्ययन, रिसर्च, खोज हैन, खोज पत्रकारिता भनेर एउटा विधा नै छ पत्रकारिताभित्र। र त्यसपछि मान्छे अत्यन्तै इमान्दार हुनुपर्छ र आफूले पाएका तथ्यहरूलाई चाहिँ नि समाजको सेवामा, राष्ट्रको सेवामा, जनताको असलको निम्ति प्रकाशित गर्ने काम गर्नुपर्छ। त्यो खालको यो चाहिँ क्षेत्र हो। त्यसो भएर यसमा चाहिँ अत्यन्त नै गहिरो अध्ययन हुनुपर्छ।
पत्रकारितामा
हाम्रा पत्रकार साथीहरूले ख्याल गर्नुपर्ने कुरा हो। यतिकै एउटा क्यामेरा झुन्ड्याएर र यसो चाहिँ रिपोर्टिङ गरेर मात्रै सही अर्थमा पत्रकार हुन सकिँदैन। पत्रकारिता भनेको यसमा चाहिँ नि पनि विशेषज्ञताको क्षेत्र हुन्छ हैन। शिक्षामा गर्ने हो कि यता चाहिँ के भन्दाखेरि खोज पत्रकारितामा गर्ने हो कि संस्कृतिको क्षेत्रमा गर्ने हो कि खेलकुदमा गर्ने हो कि अथवा राजनीतिमा गर्ने हो कि, यो चाहिँ जुन क्षेत्रमा आफूले चाहिँ नि विशेषज्ञता हासिल गर्ने त्यो क्षेत्रको गहिरो अध्ययन, ज्ञान, जानकारी हुनुपर्दछ।
होइन, अहिले नेपालको परिवेशमा चाहिँ पत्रकारितामा भ्रम सिर्जना गर्ने धेरै सञ्चार माध्यम हुनाले पाठक र श्रोतामा चाहिँ कुनलाई चाहिँ विश्वसनीयता कमी भएको पाइएको छ, त्यो तपाईँमा पनि होला, मलाई पनि हुन्छ।
होइन,
यसलाई कायम गर्नको लागि पत्रकारिता विश्वसनीयता बढाउनको लागि चाहिँ के गर्नुपर्छ?
यो चाहिँ अब
मिडिया अनुसार फरक फरक विचार, डाटा आउँछ।
होइन, हजुर, पत्रकारितालाई नियमन गर्ने निकाय भनेको प्रेस काउन्सिल हो हैन, प्रेस काउन्सिल हो।
हजुर हजुर
समाचारहरू चाहिँ डिसेमिनेट गर्ने, समाचारहरू वितरण गर्ने भनेको हाम्रो रासस हो।
हजुर हजुर।
यी संस्थाहरूले चाहिँ गम्भीरतापूर्वक पत्रकारितालाई चाहिँ नि जिम्मेवारीपूर्ण बनाउनु पर्दछ भने पत्रकारिता क्षेत्रकै चाहिँ महासङ्घ छ। महासङ्घले पनि आफ्ना चाहिँ सहकर्मीहरू, पत्रकारहरू र पत्रकारिता क्षेत्र प्रतिष्ठापूर्ण होस्, विश्वसनीय होस्, गम्भीर होस्, जवाफदेहितापूर्ण होस् भन्ने कुरामा मार्गदर्शन गर्नुपर्ने हुन्छ। बस
पत्रकारिता अलि एउटा सानो, अहिले जुन पत्रकारितामा चाहिँ तपाईँ यो देखिन्छ कि
भयो भयो भयो।